नमस्ते सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई काताकानाको नियमहरू सिकाउन गइरहेको छु। काताकानामा पनि के के नियम हुन्छन् त भन्ने कुराहरू जानकारी गराउँदैछु। काताकानामा पनि हिरागानामा जस्तै मारु र टेनटेन, सानो या यु यो है, त्यसपछि सानो चुको प्रयोग हुन्छ। यो तीनवटै नियमहरू प्रयोग हुन्छ यो काताकानामा पनि है। तपाईहरुलाई यो विषयमा केही कन्फ्युजन हुन सक्छ, कन्फ्युजन हटाउने कोसिस गरौँ है त। ल हेरौँ, म व्याख्या गर्दै जान्छु, तपाईहरु हेर्दै जानुहोला। जस्तै नियम एकमा रहेको छ मारु र टेनटेनको प्रयोग है। मारु र टेनटेनको प्रयोग का सा ता हा मा प्रयोग गरिन्छ। एउटा काको लाइन भन्न खोजेको, त्यसपछि साको लाइन भन्न खोजेको है, त्यसपछि ता अनि हा। यो हाको चाहिँ दुवै मारु पनि प्रयोग हुन्छ र टेनटेन पनि प्रयोग हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ हैन। मारु भनेको सुन्नलाई भनिन्छ भने टेनटेन भनेको दुईवटा ठाडो डर्सालाई है त। अब हेरौँ, कामा टेनटेन लगायो भने के हुन्छ त? काको लाइनमा तपाईलाई थाहा नै छ, कामा चाहिँ गा है, गागी गुगेको, गा गी गु गे गो। यो तपाईलाई थाहा नै छ हिरागानामा हैन। गागी गुगेको अक्षर मात्रै फरक हो, उच्चारण चाहिँ एउटै हो। त्यसपछि साको लाइनमा सा सी सु से सो, यसमा चाहिँ तपाईलाई थाहा छ जा जी जु जे जो हुन्छ हैन। जा जी जु जे जो, जा जी जु जे जो है। त्यसपछि ताको लाइन ता ची चुटे टो, यसमा पनि हिरागानामा तामा दा जी जुडे डो भनेर भनिन्थ्यो, यसमा पनि सेम हो, दा जी जु डे डो है, दा जी जु डे डो। त्यसपछि आयो हाको लाइनमा। हाको लाइनमा टेन टेन लाग्यो भने बा बी बु बे बो हुन्छ भन्ने कुरा तपाईलाई पहिला नै थाहा छ। त्यसै जस्तो पा पी पुपे पो भन्ने हो, यो हामा मारु लाग्यो भने पा पी पु पे पो है त, पा पी पुपे पो तपाईलाई थाहा भइसक्यो। कामा गागी गुगेको, साको लाइनमा जाजी जुजे जो, ताको लाइनमा दाजी जुडे डो, हामा टेन टेन बा बी पुपे पो, मारु लगायो भने पापी पुपे पो भन्ने हुने रहेछ भन्ने कुरा बुझ्नुहोला। अब हेरौँ, हामी फेरि दोस्रो नियममा पनि प्रवेश गर्छौँ। दोस्रो नियम पनि तपाईलाई थाहा छ, सानो या यो यो कसरी प्रयोग गर्ने है त। अब हेरौँ नियम 2, काताकानामा पनि सानो या यो योको प्रयोग दोस्रो ठाडो लाइनमा प्रयोग गरिन्छ। अब तपाईलाई थाहा भइसक्यो हिरागानाको दोस्रो लाइन अथवा ई साउन्ड आउनेमा प्रयोग गरिन्छ भनेर पहिला पढिसकेका छौँ। त्यसै जस्तो काताकानामा पनि दोस्रो लाइनमा प्रयोग हुन्छ है त। हेर्दै जाउँ। जस्तै दोस्रो भनेपछि काको की भन्ने अक्षर, की भन्ने अक्षर तिनवटा बनाइयो हैन। त्यसपछि साको सी, सी है त, ची, नि, हि, मी, री, यो अगाडिको अक्षर मात्रै ख्याल गर्नुहोला एकछिन। त्यसपछि यो मारु र टेनटेनमा पनि या यो योको प्रयोग हुन्छ भन्ने एउटा नोट पनि रहेको छ है। त्यसैले चाहिँ गाको गी भन्ने अक्षर, जाको जी, बाको बी, पाको पी भन्ने अक्षर। कन्फ्युज लाग्यो योभन्दा अगाडिको हेर्नुहोला भिडियो। अब हेरौँ, यो लाइनमा या लगाइयो, यो लाइनमा यु, यो लाइनमा चाहिँ यो भन्ने लगाइएको छ। अब यसलाई उच्चारण कस्तो हुन्छ, सेम हिरागाना जस्तै हो, तैपनि रिभिजन गरौँ। कीमा या क्या, कीमा यु लगायो भने क्यु, कीमा यो लगायो भने क्यो, क्या क्यु क्यो। हिरागानामा पनि हामीहरूले क्या क्यु क्यो भनेर सिकेका छौँ। त्यसपछि यो सी, सीमा या स्या, स्यु स्यो, स्या स्यु स्यो है त। ची, चीमा या च्या च्यु च्यो, च्या च्यु च्यो है। त्यसपछि निमा या न्या न्यु न्यु, न्या न्यु न्यु। अब हि, हिमा या लगाएपछि या ह्यु ह्यो, या ह्यु ह्यो। त्यसपछि यो मीमा या लगाएपछि म्या म्यु म्यो है, म्या म्यु म्यो है, तपाईहरुलाई थाहा भइसक्यो। रिमा या र्या रिउ र्यो, र्या रिउ र्यो। त्यसपछि यो मारु र टेन्टेनमा पनि छ। जस्तै यो कीमा टेन्टेन लाग्यो भने गी भन्ने हुन्थ्यो हैन, गीमा या ग्या ग्यु ग्यो, ग्या ग्यु ग्यो भनेर नै उच्चारण गर्ने हो। सीमा टेन्टेन जी, जीमा या ज्या ज्यू ज्यो है, ज्या ज्यू ज्यो। त्यसपछि हिमा टेन्टेन बी, बीमा या ब्या ब्यु ब्यो। र हाको हि मारु लाग्यो भने पी हुने भयो, पीमा या प्या प्यु प्यो, प्या प्यु प्यो। अब तपाईहरुले बुझिसक्नुभयो सानो या यो लगायो भने कस्तो खालको अर्थ दिन्छ। कीमा या क्या क्यु क्यो, सीमा या स्या स्यु स्यो है, ची भन्नेमा च्या च्यु च्यो, नीमा न्या न्यु न्यु, हि ह्या यु यो, मीमा म्या म्यो म्यो, री र्या रि र्यो। यसरी चाहिँ उच्चारण हुने रहेछ भन्ने कुरा बुझेर बस्नुहोला। अब हेरौँ फेरि यसपछि नेक्स्ट स्टेप चाहिँ अझ एउटा यो हेऱ्यो भने अब तपाईहरुले काताकाना मजाले पढ्न सक्नुहुन्छ। ल अब हामी नियम नम्बर 3 मा छौँ। काताकानामा पनि सानो चु है, सानो चुको प्रयोग भएमा त्यसैको पछिल्लो अक्षरको आधा स्वर गर्नुपर्छ, आधा स्वर निकाल्नुपर्छ भन्न खोजेको छ। हामीहरूले हिरागानामा पढिसकेका छौँ। सानो चु आयो भने त्यसैको पछिल्लो अक्षरको आधा स्वर उच्चारण गर्नुपर्ने हुन्छ। अब हेरौँ यहाँ पनि थोरै रिभिजन गरौँ है त मिनिङहरू हेरेर। अब यहाँ हेरौँ, यो हो ची, यो हो के, त्यसपछि यो हो, अब यो लास्टको टो भन्ने अक्षर योसँग टाँस्न पर्ने हो यो चु भन्ने अक्षरलाई है त। भनेपछि यो टो भएपछि यो अटोमेटिक आदि ट भन्ने अक्षर निकाल्नु पर्यो है त। चिकेट्टो, चिकेट्टो भनेको टिकट हो है, टिकटलाई चिकेट्टो भनेर पढ्नुपर्ने हुन्छ। त्यसपछि यो हो सु इ, यो ची हो है, ची भएपछि अटोमेटिक आदि च भन्ने आउने रहेछ। स्विची, स्विची भनेको अन अफ गर्ने स्विचलाई भन्छ। त्यसपछि यो हो टो रा, यो लास्टको हो कु भनेपछि आदि क कु, टोराकु, टोराकु भनेको ट्रक, ट्रकलाई चाहिँ टोराकु भन्छ। त्यसपछि यो हो इ न, यो ता ने, यो लास्टको टो भएपछि अटोमेटिक आदि ट ल्याउने रहेछ भन्ने कुरा बुझिहाल्यौँ हामीले हैन। इन्टरनेटो भनेको इन्टरनेट है, इन्टरनेटो भनेको इन्टरनेट भनेपछि तपाईहरुले सानो चुको प्रयोग जहाँ हुन्छ त्यसको पछिल्लो अक्षरको आदि स्वर उच्चारण गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुहोला। ल त भिडियो तपाईहरुले के कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नबिर्सिनु होला। आजलाई भिडियो यति नै, सायोनारा।